क्रुजिङको डे 7 फ्रान्सको ले हाभ्रे भन्ने ठाउँमा अलङ साइड भएको छ, यहाँ रोकिएको छ। र अहिले हामी रिसेप्सन एरियामा अरू साथीहरूलाई वेटिङ गर्दैछौँ बाहिर जानको लागि। ग्याङवेको छेउमा छौँ हामी। आजको हाम्रो टुर बाहिर जान्छ, यो लोकल एरियातिर भिजिट गर्ने प्लस अलिक टाढा जान्छ जाँदैन त्यो पछि सल्लाह गर्छ, सायद जाँदैन होला पनि, किनभने भोलि हामी जानुपर्छ अनि त्यसको लागि प्याकअप गर्नु पऱ्यो, सामान लगेजहरू बाहिर निकालेर राख्नु पऱ्यो। अनि भोलि बिहान चाहिँ 8 बजे तिर चाहिँ हामी सिपबाट निस्केछौँ ब्रेकफास्ट खाएर। ल यहाँ एनाउन्समेन्ट हुँदैछ के हो? यो चाहिँ रिसेप्सन एरियाको रिसेप्सनमा वेटिङ एरिया हो सबै। अनि अगाडितिर चाहिँ हाम्रै ग्रुप बस्नु भएको छ, अझै हामी वेटिङमा छौँ। देवी त्यहीँ छ, अनि हाम्रो दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग यो ग्रुप यहाँ आइसकेपछि ए हुन्छ सर। अब एकछिनपछि हामी सबै जम्मा भएपछि बाहिर जान्छौँ। यो चाहिँ रिसेप्सनको वेटिङ एरिया हो। ल हाम्रो दाईहरू यहाँ के ब्रिफिङ हुँदैछ क्या हो बाहिर जानको लागि?
हामीले त्यति के दाइ कहाँ कहाँ हिँडेछ त्यही के के उ गरेछ त्यो मेमोरीको लागि के।
यहाँबाट चाहिँ हाम्रो बाहिर जाने हो, सिपको बाहिर जाने। यहाँ लाइनमा बस्नु भएको छ मान्छेहरू, यहाँबाट बाहिर जान्छ हाम्रो मान्छेहरू, बाहिर जाँदैछ प्यासेन्जरहरू बाहिर सोरमा, यतातिर बार छ। यो चाहिँ वेटिङ एरिया रिसेप्सन अगाडि। अनि हाम्रो ग्रुप यहीँ हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ, यता ग्रुप चाहिँ बाहिर जानको लागि। ए ल नमस्ते दिदी। ल हजुर, अब लास्ट डे अब भिजिट यहाँ फ्रान्सको।
ठिक छ नि। अब हाम्रो क्रुजिङको यहाँ तपाईँहरूसित भेटघाट भयो, अब धेरै खुसी लाग्यो नि।
हजुर एकदमै अचानक है यहाँ आएर। ल एकछिनपछि जम्मा भएपछि हामी बाहिर जान्छौँ। यहाँ हाम्रो जहाज चलाउने अफसरहरू हुनुहुन्छ, फर्स्ट अफसर, स्टाफ क्याप्टेन, अनि रिसेप्सनमा के सल्लाह गर्दै हुनुहुन्छ उहाँहरू। ल दाइ नमस्ते दाइहरू। अब यहाँ के अरे एमएससी क्रुजमा आएर यहीँ आएर भेट भयो अनि एकदम रमाइलो भयो। हजुरहरूको ग्रुपसँग हामी पनि अब बाहिर जाने सँगै ग्रुप जोइन भएर हिँड्न पाइयो। अनि आज चाहिँ हाम्रो लास्ट डे हो। अब भरै आज दिनभरि सँगै हुन्छौँ अनि भरैदेखि चाहिँ अब भोलि सायद आफ्नो आफ्नो टाइम डिसमार्केसनको टाइमिङ छुट्टै छ गर्दा अब पछि अब यसरी नै भेट भइरहला हजुर होइन।
भेट हुन्छ होला।
ल दाइ अब के भन्नु छ हजुर?
खास भन्नुभन्दा पहिला सबभन्दा पहिला हाम्रो यो बिसिसी युकेको यो हाम्रो आमा टोलीले पहिलादेखि नै यस्तो उहाँ भाइ र म चाहिँ नि पहिला क्रुजिङमा काम गरेको हुनाले हामीलाई चाहिँ नि क्रुजिङ मिलाउनु, क्रुजिङ मिलाउनु भनेर चाहिँ नि 6 महिना पहिला यस्तो क्रुजिङको लागि हामीले बुक गरेको थियो।
हजुर हजुर,
त्यही अनुसार चाहिँ नि अहिले हामी क्रुजिङ आएर एकदम विशेष गरी लेडिजहरूले यति इन्जोय लिएको छ कि उहाँहरूको गफ कहिल्यै सकिन्न।
ओ यतिखेर हजुर
गर्दा हजुरहरू कोही मौका पाउँछ भने क्रुजिङको एक्सपिरियन्स लिनुहोस्। अहिले हामी नर्दर्न युरोपको टुर हो। यस्तो क्रुजहरू साउथ क्यारिबियन क्रुजहरू अमेरिकादेखि लिएर मेडिटेरेनियनदेखि लिएर जताततै हुन्छ, धेरै ठाउँमा छ।
धेरै ठाउँमा छ होइन दाइ? ठाउँहरू
उहाँ भाइ अनि हामी चाहिँ नि पहिला प्रिन्सेस क्रुजमा काम गरेको थियो।
हजुर
यही एक्सपिरियन्सको लागि ठ्याक्कै भाइसित पनि यहाँ भेट भयो यहीँ अनबोर्डमा गर्दाखेरि जे होस् अब बहिनी पनि एकदम एकदम मजाले बोल्ने रहेछ।
मौका चान्सले एकदमै हो ऊ चाहिँ
गर्दाखेरि बहिनीले पनि इन्जोय लियो। हाम्रो आमा टोलीसित एकदम भेट भएर चाहिँ एकदम इन्जोय लिँदैछ। जे होस्
यो हाम्रो के अरे एउटा चान्स पनि हो हजुरहरूसँग भेट भएर अनि हजुरबाट धेरै नलेजहरू थाहा पाइयो, अब ज्ञान गुणका कुराहरू एकदमै।
हजुर हो। यसै गरेर भविष्यमा पनि फेरि अनबोर्ड फेरि भेट हुन्छ कि फेरि गर्दाखेरि हुन्छ।
हजुर हजुर हजुर।
Thank you very much.
अनि दाइसँग त हामी एउटै सन प्रिन्सेसमै कहाँ दाइ?
भाइलाई त एउटा कन्ट्र्याक्ट चाहिँ झन्डै अलिकति महिना चाहिँ सँगै गरेँ। आज एकदमै सरप्राइज भयो भाइलाई यो क्रुजमा भेट्दाखेरि।
हो
पहिला सँगै काम गरेको अनि अहिले क्रुजमा भेट्दा एकदमै सरप्राइज भयो, रमाइलो भयो। विशेष गरेर भाइलाई पनि रमाइलो भयो होला। हाम्रो त ठुलो ग्रुप थियो,
एकदम रमाइलो दाइ
भाइको चाहिँ अलिक सानो दुईजना मात्रै भयो त। अहिले हाम्रो ग्रुपमा आएर पहिला नै चिनेको भएर झन् एकदमै मजा भयो भाइले पनि इन्जोय।
भएर। हजुर अचानक यहाँभित्र सिपमा भेट्यो, म त छक्कै एकछिन दाइलाई त चिन्नु नि मसिलो मसिलो पऱ्यो, किनभने धेरै भयो नि, ग्याप भयो।
होइन, मैले बिर्सिसकेको एकदमै, होइन मैले सोच्दै नसोचेको, किनभने यो सोच्ने त कुरै भएन।
हजुर हजुर हो
यस्तो उसमा यसरी क्रुजमा एउटै क्रुजिङमा भेट्छ होला भने मैले कतै पनि सोचेको थिएन। अनि भाइलाई ठ्याक्क भेट्दाखेरि भाइले भनेपछि बल्ल सम्झना आयो।
हो नि, हो हजुर हजुर।
एकदम रमाइलो भयो भाइ। पछि फेरि यसरी नै फेरि कुनै बेला फेरि एकदमै रमाइलो भयो।
यसरी नै कुनै बेला भेट हौँ ल। हजुर आज हाम्रो लास्ट दिन हो, अनि आज दिनभरि सँगै हुन्छौँ, अनि भोलिदेखि फेरि हजुर आफ्नो आफ्नो।
भोलिदेखि चाहिँ आफ्नो आफ्नो फेरि।
हजुर हवस्, धन्यवाद दाइ। म यता अरू दिदीहरूसँग नि एकचोटि गर्छु है त।
Thank you भाइ।
तर मजाको के
ल यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरूसँग भेट हुनु मौका पाइयो, एकदमै रमाइलो भयो। अचानक यसरी होइन भेटियो बिना प्लान, अनि भेटेदेखि सँगै घुमियो।
बिना प्लान के हाम्रो त है।
आज हाम्रो लास्ट दिन हो यो फ्रान्सको, मतलब भोलि त बिहान त्यहाँदेखि आफ्नो आफ्नो हुन्छ भिजिट गर्ने।
लास्ट दिन त
आज चाहिँ ल आउनुहोस् दिदी, आउनुहोस् दिदी। हजुर केही
के भन्नु जान्दैन।
कुरा राख्नु छ भने? हजुर
एकदम रमाइलो लाग्यो क्रुजिङमा। हाम्रो सम्झीज्यूहरू नै भेट्यो हामीलाई एकदम। अब हाम्रो ग्रुप त ग्रुपै भयो,
हजुर
फेरि 6 इयरको पर्यो,
एकजना हाम्रो ग्रुपबाट मामा र माइजू छुटेको थियो, झन् तपाईँहरू थपा हुँदा हाम्रो 14 जना ग्रुपै भयो क्या।
हजुर हजुर
एकदम रमाइलो भयो। फेरि फेरि नि यसरी भेटौँ,
भेटोस् है।
हजुर
यस्तै रमाइलो।
मलाई त हाम्रो घरमा welcome गर्न मन लागिरहेछ यसै कसै
Thank you.
हजुर।
साँच्चै हो है। एक दिन यस्तो
है।
दिदी हजुरको केही भन्नु छ भने यसो?
मेरो भाइ ल नमस्कार होइन।
हजुर
अब साथीले भनिदिनु भयो यही हो। अब हामी यो क्रुजमा चाहिँ एकदमै रमाइलो भयो अनि हाम्रो ग्रुपमा तपाईँहरू पनि जोडिन पाउँदा अझै हामीलाई खुसी लाग्यो। साथी बढ्यो नि त, हाम्रो एकजना साथी चाहिँ आउन सक्नु भएन, त्यसमा तपाईँहरू जोडियो, त्यसमा एकदम खुसी लाग्यो भाइ होइन।
एकदमै दिदी, एकदम।
यसरी सधैँ भेट्न पाऊँ, यस्तो रमाइलो ठाउँमा फेरि यसरी रमाइलो गर्न पाऊँ होइन।
हजुर हजुर हामी त एकदम खुसी छौँ हजुरहरूलाई भेटेर, हजुरसँग घुम्न पाइयो एकदमै, सबै आफ्नै दिदीहरू जस्तो।
त्यही हो भाइ, ल के हामी नि खुसी बढ्यो नि त परिवार।
दिदी नमस्ते दिदी, हजुरको केही?
हामीलाई त मोज भयो नि
नमस्ते भाइ। मेरो पनि साथीहरूले भनिसक्नु भयो है, जे होस् अब
दिदीहरू नेतृत्व
हाम्रो देवी एन्ड फुल भाइको युट्युब हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा, दर्शक अनि युट्युब फ्रेन्डहरूमा धेरै धेरै नमस्कार है।
कमल दाइ त आइसक्यो होला नि,
अनि यसरी हामी चाहिँ जम्का भेट भयो अनि साथीहरूसँग यसरी घुम्दाखेरि एकदमै रमाइलो भइरहेको छ।
खोइ त भाउजू।
त्यसमै भाइ र बहिनी भेट्न पाउँदाखेरि एकदम खुसी लाग्यो। हाम्रो सिक्किमको भाइ बहिनी रहेछ है, संसार सानो छ भने जस्तै है।
हजुर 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 हो नि, हो। साहबलाई त पहिल्यैदेखि अब चिनेको हो।
के अरे हो नि,
चिनेको,
हजुर हजुरसँग अब त्यति
चिनिराखेको अहिले यहाँ भेट्न लेख्यो
मैले
हुन पाएन।
रहेछ है।
दिदीलाई चिनेको हो, बोलेको पनि हो।
हजुर हजुर, एकदमै रमाइलो अनि एकदमै आनन्द भइराखेको छ।
जता बोले नि मैले भेटेँ नि बोलाउँछु।
अनि यसरी नै भगवान्को कृपाले हामी सधैँ यसरी के अरे रमाइलो गरेर हिँड्न पाइराखेको छ होइन। अनि सबैलाई भन्न चाहन्छु स्वस्थ रहनु अनि मस्त रहनु है।
मस्त
हस् धन्यवाद दिदी।
अनि सम्पूर्ण संसारको छलोको प्राणीहरूले यसरी नै सुख अनि शान्ति अनि खुसी साथ बिताउन पाओस् जीवन भन्न चाहन्छु।
हजुर हस् धन्यवाद दिदी। दिदी हजुरको केही?
ल नमस्ते।
Thank you.
हजुर नमस्ते दिदी।
भाइको भ्लगमा यसरी बोल्न पाउँदाखेरि
मेरो दिदीहरूको साथी
हस् thank you दाइ, thank you दाइ।
छ।
अमाजु दिदीहरूको
नेपथ्यको गीत सम्झना आयो मलाई, जोगले हुन्छ भेट, अनि के अरे त्यसपछि
हजुर हजुर
मायाले हुन्छ
हुन्छ भने जस्तै
सम्झना।
सम्झना होइन।
सम्झना
सम्झना भने जस्तै त्यो गीत याद आयो, रमाइलो भयो, भेट्न पायो। नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह
हो
माया म हो। हजुर
हो भने जस्तै त्यहाँ लागिरहेछ। ल फेरि फेरि भेट होस् यति भन्छु।
हजुर हजुर।
हस् धन्यवाद दिदी।
क्रुजिङमा भेट्ने है फेरि।
हजुरको केही?
बहिनीको नि बोल्न दिनुहोस् अब यसैमा।
हजुर
यसरी भेटौँ है फेरि।
हस् हस्।
फेरि फेरि भेट्न पाऊँ भगवान्।
एहे यता देवी पो छुटेछ है।
ल नमस्ते।
ल
अनि अब के अरे इन्द्रा दिदी त मैले बुढ्नैदेखि चिनेको दिदीहरू, त्यति बेला लेफ्टेन हुनुहुन्थ्यो होला सायद। अनि मैले जहिले पनि चिन्छु, जहाँ पनि बोलाउँछु होइन। अनि अब हिमला दिदी चाहिँ अब ससुरा, हाम्रो कान्छा ससुराको त दिदीको बाबा र उहाँहरू त एकदमै ऊ रहेछ।
नम्बरी
मेरो नम्बरी दाई अनि मेरो साथी यामको पनि फेरि सम्झिने पर्नु भयो, झन् कति नजिक है। अनि फेरि दिदी प्रमिला दिदी त्यस्तै, अनि अहिले फर्स्ट टाइम भेटेको पुष्पा दिदी, प्रमिला दिदी फर्स्ट टाइम भेटेको। अनि दिदीहरू फेरि हाम्रो अमाजु नन्दहरूसँगको साथी है, यस्तो जग्गा कनेक्सन भइरहेको छ कि
के हाल्नुपर्छ यति
ओके ल अहिले पछि गरौँला अरू है, अहिले हामी सबै बाहिर छ।
कसरी है, रमाइलो लाग्छ नि। हजुर अहिले हामी हतार भयो है।
हस् हस्।
कन्टिन्यू हुन्छ।
ल यहाँहरू कहाँबाट आउनुभएको हजुर?
हामी डेभन।
देवनबाट। ए अहिले लास्टको दिनमा पो भेट भयो है।
होइन, हामी सधैँ भेट भएको थियो।
हजुर हजुर।
भेटेर हामीले भेटिरहेको
ए
भेट त सधैँ भइरहेको
ल ल अहिले त थुप्रै रहेछ नि त हाम्रोमा मान्छेहरू।
हामी 8जना छौँ।
ए हजुर हजुर। हजुर बाथरुमतिर।
राम्रो रहेछ है त्यो त भिडियो रेकर्ड।
हजुर जे ल साहब हजुर एकछिन उहाँ दिदीहरू उता जाँदा जाँदै हजुर केही यसो है, हामी अब भेट भयो, एकदम रमाइलो भयो। अब लास्ट डे भोलि चाहिँ आफ्नो आफ्नो घरतिर लाग्छौँ, आज दिनभरि सँगै हुन्छ गर्दा हजुरको केही राख्ने?
खासै भन्नु त केही छैन, अब भेट भयो के अरे होइन, धेरै लामो समय त्यति अब कति अरे न मेरो चाहिँ अमाल्गमेसन भएपछि त होला,
हजुर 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 हजुर
अमाल्गमेसन भएपछि होला होइन, पछि त त्यसरी त भेट भएको थिएन होला।
जे जे जे
जे होस् भेट भयो, एकदम खुसी लाग्यो।
हजुर अब एकदमै हजुर
जे होस् बहिनीसँग पनि भेट भयो, परिचय भयो होइन, एकदम रमाइलो भयो। गर्दाखेरि जे होस् अब कता र कताबाट पनि क्रुजमा ठ्याक्क आएर भेट भयो, गर्दाखेरि एकदम राम्रो भयो है।
ठ्याक्कै भयो। हजुर हजुर
एकदम अहिलेसम्म एकदम राम्रो हुन्छ। आज हाम्रो लास्ट डे हो के अरे, गर्दाखेरि जे होस् रमाइलो गरौँ, पछि फेरि भविष्यमा भेट्दै गरौँ है।
लास्ट डे हजुर हजुर हुन्छ हुन्छ। अनि दाइ हजुर केही?
नमस्कार। यो डेकमा भेट्दाखेरि साह्रै खुसी लाग्यो र यो हाम्रो आजको लास्ट दिन एक हप्ताको टुरमा यो 6 दिनको टुर हो।
हजुर
अब भोलि हामी आज फ्रान्सदेखि अब साउथह्याम्पटन इङ्ल्यान्डमा जाँदैछौँ।
हजुर
गर्दा आज हामी आउटिङ हुँदैछौँ। त्यस कारणले गर्दा जस भाइ हाम्रो बहिनीलाई यही बोटमा हामी भेट्न पाउँदा आफ्नै नेपाली खुसी लाग्यो हजुरलाई है।
एकदमै खुसी लाग्यो दाइ हजुरहरूसँग भेट भयो। हजुर हजुर पछि अझै फेरि यसरी नै है
गर्दाखेरिमा धेरै धेरै धन्यवाद। हजुर, भेट्न पाऊँ हाम्रो अब एक पलको जिन्दगी हो, के भइरहेको छ भइरह, साह्रै खुसी लाग्यो है भाइ।
किप इन टच भइराखौँ। हजुर एकदम खुसी लाग्यो हामीलाई त।
Thank you very much.
हजुर हस् thank you, thank you दाइ।
Okay, thank you.
हजुर हजुर। यो चाहिँ के हो भने हामी र दाईहरू अनि उहाँ हाम्रो ज्ञान दाई हामी चाहिँ पहिला पनि क्रुजमा काम गरेको हो। गर्दा हामीलाई त मोटामोटी थियो, तर यसरी परिवारसँग घुम्न आउनको लागि चाहिँ अब टाइम धेरै के के गर्दा नमिल्ने, लास्टमा चाहिँ अब मिल्यो। अनि हजुरसँग पनि भेट्न पाइयो, एकदम रमाइलो। हजुर शुभ नाम?
मेरो नाम चाहिँ श्रीराम खरेल हो। हजुरहरूसँग भेट्न पाइयो, साह्रै खुसी लाग्यो।
हजुर हस्
क्रुज चाहिँ अरू होलिडे भन्दा यो अलि बेटर छ, राम्रो छ।
एकदम
खाना ओर्न माथि एक्सर्साइजहरू, जिमहरू सबै चिज छ नि त।
सबै हजुर।
अनि इन्टरटेनमेन्टहरू छ।
पछि कोही हजुरहरू?
फेरि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर फर्केर आउनु पाइयो। एउटै होटेलमा ट्राभल गर्न गाह्रो भएन, त्यसको लागि चाहिँ राम्रो छ।
एकदम हजुर हस् एकदमै खुसी लाग्यो हजुरलाई भेटेर है।
Thank you.
हस् हस् thank you. अहिले चाहिँ हामी फ्रान्सको डक अलङसाइड हुँदैछ, के अरे सिप अलङसाइड हुँदैछ। अनि हामी चाहिँ अब बाहिर जाँदैछौँ। आज चाहिँ हाम्रो लास्ट डे हो। भोलि चाहिँ हामी यहाँबाट झरेर आफ्नो आफ्नो घरतर्फ लाग्दैछौँ।
आज चाहिँ लास्ट इन्जोय गर्नुपर्छ। अनि अगाडि हुनुहुन्छ हाम्रो ग्रुप सबै दाईहरू, यता साहबहरू अनि दिदीहरू सबै वेटिङ गर्दै हुनुहुन्छ। ल यो चाहिँ हाम्रो सिप फ्रान्समा, अहिले चाहिँ हामी फ्रान्समा हौँ। यो रातो देखिएको चाहिँ बोय हो, अनि यो चाहिँ सिपको लागि सेफ्टीको लागि त्यो भित्तामा ठोकिन्छ भनेर यसरी राखेको हुन्छ। यसले चाहिँ डाइरेक्ट यो बाहिरको कङ्क्रिटमा चाहिँ टच नहुनको लागि त्यो राखेको। अगाडि हुनुहुन्छ हाम्रो ग्रुप। ल हामी सबै अहिले चाहिँ बाहिर निस्किँदैछौँ। सबै ग्रुप चाहिँ अहिले आइपुग्यो। हजुर साहब, हजुर। ले हार्बरको क्रुज टर्मिनल। ले यो चाहिँ फ्रान्सको डक हुँदै गरेको हाम्रो क्रुज सिप। हामी चाहिँ अब बाहिर जानको लागि अगाडि हिँडिरहेका छौँ। अब यहाँबाट चाहिँ उता लोकल एरियातिर बजारतिर त्यतिकै भिजिटको लागि टुरको लागि अगाडि बढ्दै गयो। यो अगाडि देखिएको त्यो लामो लामो चाहिँ त्यो वाइन मिलको टर्बाइन कि टर्बाइन के भन्ने रहेछ। यति धेरै छ, यति धेरै छ, यहाँबाट कतातिर सप्लाई गर्नको लागि होला यति ठुल्ठुलो। यो अगाडि देखिएको चाहिँ सानो सानो के हो फिसिङ बोट जस्तो छ, सायद फिसिङ बोट होला यो। ल हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ पछाडिबाट, ग्रुपहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी वेटिङमा छौँ। यो ब्रिज चाहिँ यहाँ एउटा ब्रिज छ, यो ब्रिज चाहिँ सिप आउँदाखेरिमा स्विङ हुन्छ अरे, अनि त्यहाँबाट बोटहरू ठुल्ठुलो सिपहरू चाहिँ त्यहाँबाट थ्रु हुँदो रहेछ। अहिले बिहान देख्नु भएको थियो अरे उहाँहरूले त्यो स्विङ भएको। सबै अगाडि जानुहुन्छ हाम्रो ग्रुप। ओ दाइ ग्रुपमा रमाइलो छ, रमाइलो छ। Hello, A thank you very much. ल त्यहाँ रमाइलो गर्दै हुनुहुन्छ सबैजना।
दाइहरूले हिजो खिच्दै भ्याएछ नि डान्सरहरूसँग।
यो भ्यानहरू चाहिँ माछा लिन आएको रहेछ। ओ त्यहाँ चाहिँ गन्द्राङ गुन्द्राङ रहेछ पुरा यो माछा मार्ने बोटहरू। यो चाहिँ फिस मार्केट रहेछ, पुरा माछा बेच्ने रहेछ यहाँ चाहिँ। यो फ्रेस माछा रहेछ, यो समुद्रबाट मारेर ल्याएर बेच्ने रहेछ। ओ क्या यो सब माछा पसल रहेछ, माछा पसल। ओहो फ्रेस माछा पुरा। ए प्याक गरेर माछाहरू सेल बनाउँदैछ, त्यहाँ सेल सफा गर्दैछ माछा, पुरा फ्रेस माछा। हाम्रो यो पुन्टे बोट चाहिँ के हो यो पनि माछा मार्ने हो के हो? सानो सानो यति धेरै एक चक्कर लगाएर आएछ हामी। यहाँबाट हुँदै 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 यसरी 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 आएर यसरी आएर अहिले चाहिँ हामी यहाँ आइपुगेछौँ। ठ्याक्कै एक चक्कर। ल हाम्रो चाहिँ पारितिर त्यहाँ छ, यहाँ चाहिँ वेटिङ गर्दैछ है, ट्राफिक लाइटले गर्दाखेरिमा वेटिङ गर्दैछ। यो के हो फेरि यो कन्टेनरको पो बनाएछ त यो त पुरै। यो कन्टेनर स्ट्याक गरेर कलरफुल बनाएर यहाँ त के हो घर जस्तो बनाएछ। ल एक चक्कर लागेछ है हामी। उहाँ सिधै आउने भए त नजिकै रहेछ नि त, सर्लक्क घुमाएर आउँदाखेरिमा आधी घन्टा 45 मिनट लाग्ने भयो। ओहो के हो के हो यस्तो बनाएछ कन्टेनर नै, यसलाई कलर पेन्ट गरेर अनि माथि माथि राखेर यस्तो बनाएर रहेछ।
हजुरहरू यसमा उ गर्नु न है, पुरानो हुँदैन।
ल यता चाहिँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ है दिदीबहिनीहरू फेरि।
कसले बताइदिनु फेरि यसरी हो नि
ल टिकटक, ल ल है सुरु भयो यता टिकटकको लागि। ल है टिकटकको रिहर्सल टिकटक। यहाँ चाहिँ दिदीहरूले पुरा टिकटक बनाएर गर्नुभएको छ है। एक चक्कर ल हेरेर आउनुभयो है बल्ल। यहाँ वेटिङ वेटिङ गरेको बल्ल आइपुग्यो। हामी ब्रेक मानिसक्यौँ। ल रमाइलो गर्दै एकदम क्वाइट छ, त्यति साह्रो ऊ छैन, घरहरू मात्रै रहेछ। अनि पुरै ब्लकहरू यस्तो छ। बोट पछाडिबाट आउँदैछ, अगाडि दाइहरू जाँदै हुनुहुन्छ, मान्छे देख्दिनँ। के रेसिडेन्सियल एरिया हो कि अफिस हो कि, एकदमै क्वाइट। आउँदै हुनुहुन्छ पछाडिबाट। ल रमाइलो गर्दै आउनुहुन्छ। ल यहाँ चाहिँ हामी डाउनटाउनमा छौँ, बस पनि रहेछ। यो अलिक बिजी एरिया भनेको रहेछ, अघि चाहिँ पुरा एकदमै क्वाइट थियो। अनि यो चाहिँ यो पार्क यस्तो, यतातिर के हो यस्तो चिम्नी जस्तो छ, ठुलो घर। अनि यतातिर के रहेछ यो एमएससीको। ल यो चाहिँ ले हाब्रेको एउटा गभर्मेन्ट अफिस होला। उता ठुलो बिल्डिङ छ प्लस झन्डा।
स्वतन्त्रता समानता छ क्या त्यहाँ लेखेको छ कि इक्वलिटी लिबर्टी इक्वलिटी त्यो होला क्या, त्यो उसको भाषण हो जापानिज के अरे फ्रेन्च भाषण हो।
ए ओके, ल ठिक छ, होला होला होला। ए यस्तो छ पुरै अगाडि चाहिँ।
ओ अँ त्यसै ल ल।
ल यता सब फोटो सुटिङ हुँदै हुनु। ल पुरा वाटर फाउन्टेन ऊ रहेछ। अहिले चाहिँ कोही कोही छ, कोही गरेको छैन। हजुर ल यता चाहिँ यस्तो छ। हजुर एकदमै
मेरोबाट नि
यो एट्र्याक्सन पोइन्ट रहेछ। अहिले हामी चाहिँ यहाँ भिजिट गरेर अब अगाडि बढ्दैछौँ नेक्स्ट ठाउँमा जानको लागि। यस रमाइलो भयो। यो पुरै वाटर फाउन्टेन रहेछ। अझै यसको पुरै उ भएको छैन, त्यो वाटर फाउन्टेन पुरा खुलाएको रहन्छ। एकदमै फुल यो पुरै ओपन गरेको बेलामा चाहिँ यसको साइड एकदमै अग्लो हुन्छ होला। यो चाहिँ वाटर फाउन्टेन। ए यतातिर पनि छ पुरै। ए यहाँ चाहिँ चराहरू जस्तो नि छ, अग्लो अग्लो ठुल्ठुलो यो चरा रहेछ। ओहो ल यहाँ चाहिँ यस्तो रहेछ। ल साथीहरू कोही अगाडि गइसक्नुभयो, हामी चाहिँ अब जाँदैछौँ। उहाँहरू टिकटक बनाउँदै आफ्नो आफ्नो सुरमा आउँदै हुनुहुन्छ। ल गीत गाउँदै टिकटक बनाउँदै रमाइलो गर्दै आउनु भएको छ। होटल पो रहेछ त, होटल डी भिल्ला। ओहो यो त ट्रामको लाइन रहेछ, सिधा अगाडि ट्रामको लाइन रहेछ यो। अनि यहाँ चाहिँ पुरा बाटो होस् एउटै ट्रामको लाइन जतासुकै, अनि ट्रामको लाइन जस्तै नदेखिने क्या हिँड्दा हिँड्दा त पक्का लिक देखेपछि बल्ल यहाँ त यस्तो पो रहेछ भन्ने भयो। यो चाहिँ यहाँको ठुलो होटल होला, होटल डी भिला। रमाइलो भयो। ल अहिले यता एउटा ट्राम पनि आउँदै रहेछ, यो ट्राम। ल अरू साथीहरू अगाडि गइसक्नु भयो, हामी चाहिँ पछि पछि आउँदैछौँ। यो चाहिँ सपिङ सेन्टर रहेछ। क्रिसमस आयो त्यसैले गर्दाखेरिमा पुरा झिलिमिली जतासुकै झिलिमिली बनाएर रहेछ। क्रिसमसको टाइम भएर पुरा जतासुकै झिलिमिली छ। ज्वेलरी सप रहेछ यहाँ। यता चाहिँ फ्रुट सप रहेछ, फ्रुट सप, वाइन, पुरा wine shop, wine chocolate shop रहेछ यो, चक्लेट सप। यता चाहिँ सुपर मार्केट रहेछ यहाँ। ल क्रिसमस ट्री डेकोरेसन गरेर रहेछ पुरा। ल हामी चाहिँ अब हाम्रो माथि जाने रे, माथि लिफ्ट पनि रहेछ के हो यहाँ, यहाँ एस्केलेटर रहेछ। ल एस्केलेटरमा जाँदै हुनुहुन्छ ग्रुप। सपिङ मलबाट सबै झर्दै गर्नुभएको छ। ल
चार्ज गरेको
हाभ्रेमा चाहिँ हामी अब बस टुर गर्दैछौँ फ्रान्सको हाभ्रेमा।
गीत 45 थियो, अहिले 52 भयो।
अब यहाँबाट 1 घन्टाको टुर हुन्छ,
यसो भन्नुपर्छ क्या पहिला अलिअलि।
अनि अब 1 घन्टाको टुरपछि यहीँ आएर ड्रप भएपछि फेरि उता
राम्रो देखाउँदो रहेछ अब
चाहिँ अलिकति सबैले आफ्नो आफ्नो यता ल है,
के हो यस्तो सल्लाह गर्नै नपर्ने।
नि भएन, बेल्जियममा नि भएन, फ्रान्समा नि मजाले इन्जोय गरिरहेछ।
मासतिर चाहिँ हिल साइड रहेछ। ल यहाँबाट अब चाहिँ
वाउ, समुद्र, ओहो समुद्र कस्तो राम्रो यो त खिच्नु है।
फर्किने भ्यू पोइन्ट रहेछ क्या।
मौसमले हामीलाई साथ दिएको हो क्या।
सानो सानो
कति धेरै हो बाबा।
बोट, प्राइभेट बोट
अचम्मै है।
पुरा बोटै बोट, यतापट्टि पनि रहेछ त्यत्तिकै। स्कुले केटाकेटी जस्तो छ,
स्कुले केटाकेटीले बाई बाई गरेको।
पुरा हात हल्लाउँदैछ,
दुबोमा हिँड्ने ट्रेन पनि हुँदो रहेछ त।
डुबो डुबो हिँडिरहेको छ। ले हबमा बस टुर गरेको यही बस छ हाम्रो। अब हाम्रो बस टुर चाहिँ सक्यो। अब हामी चाहिँ ब्याक टु सिप जाँदैछौँ। यहाँबाट हामी हिँडेर नै जान्छौँ अगाडि। चाहिँ ठुलो स्ट्याचु रहेछ, के को रहेछ यो?
यसरी खिच्ने ठिक छ होला।
कहाँ ठुलो रहेछ। यतापट्टि चाहिँ केनाल रहेछ,
अब यहाँ खिच्नुपर्छ, एउटा ग्रुप खिचौँ अनि बुढाबुढी यो ठाउँमा हामी घरिघरि आउँदैन आमा, होइन दाइ?
बिल्डिङ। अनि यहाँ चाहिँ यस्तो छ, फ्लोरको यो सम्झनामा बनाएको 1939 टु 1945सम्म गरे। ल यो चाहिँ फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा गुमाउनेहरूको सम्झनामा बनाएको रहेछ यो। यहाँ सबै नामहरू यहाँ टाँसेर राखेको छ। अनि उहाँहरूकै सम्झनामा यो बनाएको रहेछ यो ली हार्पमा, फ्रान्सको ली हार्प। अनि कति धेरै रहेछ यहाँ। दिदीहरूले चाहिँ उहाँहरूको शान्ति उसको लागि प्रार्थना गर्नुभएको छ। उहाँहरूले प्रार्थना गर्नुभएको छ यहाँ दिवंगत हुनुभएको आत्माको शान्तिको लागि। फ्रान्सको ली हार्पमा आएर दिवंगत हुनुभएको आत्माको चिरशान्तिको लागि प्रार्थना गर्नुभएको। यो सबै नाम हो यो, कति धेरै रहेछ। 1914देखि 1918, 39देखि 45। अहिले चाहिँ समुद्र एकदम लो टाइड भएर रहेछ, एकदमै तल गएको छ पानी। अघि धेरै माथि थियो, अहिले चाहिँ लो टाइड भएर एकदमै तल गएको रहेछ। ल अब हामी चाहिँ बजार एरिया छोडेर सिपतिर जाँदैछौँ। अझै लाग्छ होला यहाँबाट 10-15 मिनट त्यहाँ पुग्नलाई। अनि अब गएर सामानहरू प्याक गर्ने,
हजुर। ए
भोलि डिसमार्केसनको लागि रेडी बनाएर 11 बजेभित्रमा हामीले हाम्रो
प्रोग्रामहरू गरिरहेको
लगेजहरू क्याबिन बाहिर निकालेर राख्नुपर्छ। अनि भोलि बिहान चाहिँ टर्मिनलमा कलेक्सन गर्नको लागि त्यहाँको क्रुहरूले सबै बन्दोबस्त गरेको हुन्छ। ल अब चाहिँ सिपमा ब्याक भयो हामी। आजको टुर सकियो, ले हाभ, फ्रान्स ले हाभको टुर सकियो। अब चाहिँ
दिदीहरू आउनु भएको छ नि।
अनि हामी चाहिँ यहाँ कोही दिदीहरू आउँदै, यहीँ छ दिदीहरू यहाँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्खेर बसेका हो।
मेरो मोबाइल लिनु भएको छ नि है, दिदीहरू पर्खिने। आउनु दिदी यतातिर।
अब चाहिँ भित्र जाने हो। अब लास्ट टुर पनि सक्यो फ्रान्सको।
आजदेखि ब्युटिफुल दिदीहरूसँग छुट्टिँदैछौँ। मलाई त कस्तो कस्तो नेचुरल लागिरहेछ, नरमाइलो नरमाइलो लाग्छ भाइ।
ठिक छ, भेटिन्छ पछि फेरि।
सँगै छिट्टै भेट्न पाऊँ है, एकदम रमाइलो भयो।
रमाइलो भयो, एकदमै रमाइलो।
सबै के दिदीहरू त को भन्दा कोही कम्ती छैन कि, सबै बोले कि झन् कति रमाइलो रमाइलो।
एकदम। ल त जाऊँ होला, अब बिस्तारै भित्र जाऊँ।
है।
अब हामी चाहिँ अब सिपमा भित्र जानको लागि अगाडि बढिरहेका छौँ।
आउनु छ। अब म त दिदीहरूसँग बिदा कहिले हुने होला, दिदी है।
भित्र पस्दैछौँ है, भित्र पस्दैछौँ।
Thank you.
अहिले राम्रोसँग आउनु होला, यहाँ अलिक स्टेप रहेछ। अनि यो चाहिँ यहीँको फ्रान्सको ग्याङमा रहेछ क्या, अर्को स्टेप। हजुर, हामी अब भित्र जाँदैछौँ। अब हामी भित्र, यो मेरो क्रुज कार्ड हो। अब यहाँ चाहिँ म देखाउँदैछु। हेलो, प्रतीक्षा गर्दैछ।
ल्यान्डलाई चाहिँ छोड्यो जमिनलाई
Senor, please don't film me.
Alright, ल आज चाहिँ हामी अब लास्टमा डिनर आएको, त्यो लाइभ प्रोग्राम थिएटर सो हेरेर अब चाहिँ डिनर खाएर तल जाने।
खाली भएन कि कपडा चेन्ज।
अनि
भोलि त आखिर छोड्नै छ।
भोलि चाहिँ अब साउथ ह्याम्पटन पुगेपछि फेरि अब त्यहाँबाट घरतिर लाग्ने हो। यहाँ बार यहाँ छ, खाँदैछ मान्छेहरू। हामी चाहिँ बुढाबुढी चाहिँ अब
भित्रभित्र प्रोग्राम पनि अति धेरै भएर नि
खाली छैन एकछिन बस्ने।
एकछिन खाली छैन।
अनि
बाबा
ठाउँमा अब चाहिँ खानाको लागि जाने हो। ल
भोलि लास्ट हो अब हाम्रो,
हो, ल अब चाहिँ हामी
तर एकदमै राम्रो भयो हाम्रो भिजिट त।
अब है ल हामी चाहिँ बफेमा आइपुग्यौँ।
लास्टमा चाहिँ चिया खाएर जाने हो।
यहाँ मान्छेहरू खाना खाँदैछ। अब चाहिँ यहाँ कफीहरू छ यहाँ। ल अब भात, अब के के खाने हो। ल ल आज चाहिँ हाम्रो क्रुजिङको लास्ट डे। अहिले 7 बज्न लाग्यो, 10 मिनट छ। अनि हामी चाहिँ यो रेस्टुरेन्टमा ब्रेकफास्टको लागि वेटिङ गरिरहेको छ। 7 बजीदेखि खुल्छ अरे। अब ब्रेकफास्ट खाएपछि बाहिर निस्किनको लागि हामी चाहिँ सबै प्याकअप भइसकेको छ। त्यहाँबाट गाडी बाहिर पार्क गरिरहेको छु, त्यहाँ गाडीमा सामान राखेर घरमा जाने हो। 8 दिनको क्रुजिङ आज आएर सकियो साउथ ह्याम्पटनमा। ल अब के छ तिम्रो?
केही छैन अब घर जाने।
ल त्यसो भए अब एकछिनपछि ब्रेकफास्ट खाने, त्यहाँबाट आफ्नो आफ्नो रोल हुन्छ, निस्किने टाइम दिएको छ। हाम्रो चाहिँ 8:20 माथि जम्मा हुने हो मिटिङ पोइन्टमा। त्यहाँबाट सामान हिजै पठाइसक्यो, बाहिर निकाली, बाहिर नै भन्नाले यता तल झरिसक्यो। टर्मिनलमा गएर कलेक्सन गर्ने हो। अरू सबै रेडी छ जानको लागि। ब्रेकफास्ट खानको लागि एकदम चाहियो, हट चाहियो।
मगायो भने पाउँछ के, टोबास्को भन्ने पाउँछ है।
टोबास्को
तपाईँलाई इन्फर्मेसनको लागि पिरो खानेहरूलाई
एकछिन एकछिन यो भयो
पिरो खाने।
सक्यो। अब चाहिँ हामी बाहिर जाँदैछौँ। ल ल जाम बाहिर सबै सक्यो, सक्यो। अब चाहिँ बाहिर फर्किँदै bye bye. Hello, bye bye. Thank you. ल ब्रेकफास्ट खाइसक्यो। अब हामी चाहिँ क्याबिनतिर जाने, सामान झोलासोला लिने, यहाँबाट मिटिङ पोइन्टतिर जाने छ टाइममा चाहिँ। यतातिर चाहिँ पुरा पेमेन्ट बिलहरू यताउता गर्दैछ। यो चाहिँ रिसेप्सन एरिया सबै भइसक्यो, अनबोर्ड एकाउन्टमा सब भइसक्यो।
ए हाम्रो बिलहरू के गर्ने? सामान किनेको बिल मात्रै हो।
होइन त्यो सबै उसमा जान्छ, एकाउन्टमा जान्छ, सबै क्लियर भयो गर्छ। ल केबिनतिर, अब केबिनतिर जाने हो, झोलाहरू लिएर निस्किने हो। यहाँबाट निस्केपछि गाडी ल्यायो, सामान हाल्यो। अहिले चाहिँ हामी सिपबाट झर्नको लागि मिटिङ पोइन्टमा वेटिङ गरिरहेको छ, यो जेब्रा लाउन्ज बारमा। अनि सबै हामी चाहिँ ग्रुप 19 हो। अब चाहिँ यहाँ सिपबाट झर्नको लागि सबै लाइनमा गइरहेछ।
निक्दैन भने।
अब चाहिँ हामी यहाँ सिपबाट बाहिर झर्दैछौँ। रिसेप्सन एरिया हो। हामी चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछौँ। ल बाहिर निस्किँदैछ। एउटा फेरि फोनमा बोले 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 के हो कुन्नि। ल हामी चाहिँ अब निस्किँदैछ है सिपबाट बाहिर, गाडीमा सामान राख्ने, घरतिर जाने। अब ल बाई बाई भयो। अब क्रुज अलि छिटो आऊ है, पछि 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 हुँदैछ। अब खै फोन पनि कति गऱ्यो पनि। अब सक्यो हे क्रुजिङ, घरतिर लाग्दैछ घरतिर। हामी पनि अब ब्यागेज कलेक्सनको लागि जाँदैछ। अब तल गएर ब्यागेज लिने, गाडीमा हाल्ने, जाने। लगेज यसरी आएर बस्दो रहेछ, पुरा टनाटन लगेज। हाम्रो चाहिँ कलेक्सन भइसक्यो, अब हामी चाहिँ कार पार्कतिर जाँदैछौँ, ट्रली लगेज लिएर। ल लगेज यति साह्रो यहाँ टनाटन। ल ब्याग क्लेम भयो, सबै लगेज भयो। अब हामी चाहिँ जानको लागि रेडी।